नमस्कार। लोक सेवा आयोग तथा शिक्षक सेवा आयोग तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज म तपाईहरूको माझ नेपालको संविधान सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। कृपया भिडियोलाई हेर्नुहोला र तपाईले कस्तो लाग्छ, मन परेमा सेयर गर्नुहोला, तपाईलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल त म सुरु गर्छु है त। पहिलो प्रश्न छ, नेपालको संविधान 2072 नेपालमा जारी भएका संविधानमध्ये कतिौँ संविधान हो? नेपालको इतिहासमा धेरै संविधान जारी भएका छन्, त्यो मध्ये वर्तमान संविधान 72 कतिौँ संविधानमा पर्छ? क्वेसन सजिलो छ तर महत्त्वपूर्ण छ है। सातौँ संविधान हो, याद गर्नुहोला। योभन्दा पहिला 6वटा संविधान जारी भइसकेका छन् र अहिलेको वर्तमान संविधान सातौँ संविधान पर्छ नेपालको इतिहासमा। अर्को प्रश्न छ, नेपालको राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता। तपाईँलाई मैले सार्वभौम सत्ता भनेर निकालिनँ क्वेसन, किनकि तपाईँ सार्वभौम सत्ता भन्ने बित्तिकै सहजै आन्सर दिन सक्नुहुन्छ। नेपालको राजकीय सत्ता कसमा निहित छ? राजकीय सत्ता कन्फ्युजन नहुनु होला, राजकीय सत्ता अथवा सार्वभौम सत्ता भन्ने दुइटै एउटै कुरा हो। यी तपाईँको दुवै नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ। लोकतान्त्रिक देशहरूमा त्यहाँको सम्पूर्ण अधिकार त्यहाँका जनतामा निहित हुन्छ। यसकारण नेपालमा पनि नेपालको राजकीय सत्ता नेपाली जनतामा निहित छ। अर्को प्रश्न छ, नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी कतिवटा हकको व्यवस्था छ? नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ? 4वटा हकको व्यवस्था गरिएको छ। स्वास्थ्य सम्बन्धी नेपालको संविधानमा 4वटा हकको व्यवस्था छ, याद गर्नुहोला। यो चाहिँ प्रश्न महत्त्वपूर्ण छ। धेरै पटक यो शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगमा सोधिएको प्रश्न हो। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने हक कुन मौलिक हकसँग सम्बन्धित छ? समान हक भन्ने शब्दले अलिक कन्फ्युज गराउन सक्छ। त्यस कारणले सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने हक कुन मौलिक हकसँग सम्बन्धित छ? कन्फ्युज नहुनु होला, यो महिलाको हक हो है। समान हक भन्ने तापनि यो महिलाको हक हो, दम्पति भनेको भएर ख्याल गर्नुहोला। लाग्छ यो समान हक जस्तो लाग्छ, समानताको हक जस्तो लाग्छ, तर समानताको हक होइन, यो महिलाको हक। तपाईँलाई थाहा छँदैछ महिलाको हक कतिमा छ? धारा 38 मा छ है। नेपालको संविधानमा बालबालिका सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ? बालबालिकाको हक कतिमा छ भन्ने त सामान्य प्रश्न छ, यो चाहिँ 39 मा छ, तपाईँलाई याद नै छ। बालबालिका सम्बन्धी हक 39 मा छ। बालबालिका सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ त भन्दाखेरि 10वटा हक। बालबालिकाको हक अन्तर्गत 10वटा हकहरू दिइएको छ, 10वटा हकहरूको व्यवस्था गरिएको छ। अर्को प्रश्न छ, संविधानको पालना गर्नु र संरक्षण गर्ने प्रमुख कर्तव्य कसको हुनेछ? नेपालको संविधानको पालना गर्नु र संरक्षण गर्ने, पालना गर्ने र संरक्षण गर्ने प्रमुख कर्तव्य सबै जनताको हो, तर पनि प्रमुख कर्तव्य भनेको छ संविधानको पालना गर्ने हाम्रो कर्तव्य हो, तर संरक्षण र पालना गर्ने प्रमुख कर्तव्य कसको हो भन्यो भने राष्ट्रपतिको भन्नुहोला, राष्ट्रपतिको, याद गर्नुहोला, राष्ट्रपतिको। प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा को प्रति उत्तरदायी हुनेछन्? प्रधानमन्त्री र मन्त्री, मन्त्री परिषद भनौँ न, को प्रति उत्तरदायी हुन्छन् भन्दाखेरि सङ्घीय संसदप्रति। सङ्घीय संसदले नै के गराउँछ? प्रधानमन्त्री चयन गर्छ र प्रधानमन्त्रीले मन्त्रीहरू चयन गर्ने भएर सङ्घीय संसदमा विश्वासको मत प्राप्त गर्नुपर्छ, याद गर्नुहोला। नेपालको संविधानमा सर्वोच्च अदालत सम्बन्धी व्यवस्था कति धारामा छ? अहिले सर्वोच्च अदालतको कुराहरू महत्त्वपूर्ण छ हैन। यस कारणले नेपालको संविधानमा सर्वोच्च अदालत सम्बन्धी व्यवस्था कतिौँ धारामा छ? धारा 128 मा, याद गर्नुहोला। नेपालको संविधानको धारा 128 मा सर्वोच्च अदालत सम्बन्धी व्यवस्था गरिएको छ। यो चाहिँ प्रश्न लामो भएको छ तर महत्त्वपूर्ण छ। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख, आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारीमा विशेष अवसर पाउने हक कुन हक अन्तर्गत पर्छ? हेर्नु है, सुन्नु है, ध्यान दिनु। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, विकास, प्रवर्धनका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारीमा विशेष अवसर पाउने हक हुनेछ भनेर एउटा मौलिक हक अन्तर्गत छ। यो कुन हो भन्दाखेरि सामाजिक न्यायको हक, सामाजिक न्यायको हक अन्तर्गत पर्छ यो चाहिँ। अर्को प्रश्न छ, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना गर्ने नीति कुन नीतिमा पर्छ? नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना गर्ने नीति कुन नीतिमा पर्छ? राज्यका नीति छ नि, हो, कुन नीतिको अन्तर्गत पर्छ भन्दाखेरि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति भन्ने एउटा नीति छ, त्यस अन्तर्गत पर्छ। अर्को प्रश्न छ, नेपालको राज्य शक्तिको प्रयोग कसरी हुनेछ? हेर्नु है, नेपालको राज्य शक्तिको प्रयोग कसरी हुनेछ? कसरी हुनेछ भन्दाखेरि संविधान र कानुन बमोजिम हुनेछ। नेपालको राज्य शक्तिको प्रयोग संविधान र कानुन बमोजिम हुनेछ, याद गर्नुहोला। अर्को प्रश्न छ, कसैलाई पनि मृत्युदण्डको सजाय हुने कानुन बनाइने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्छ? कसैलाई पनि मृत्युदण्डको सजाय हुने कानुन बनाइने छैन भन्ने एउटा व्यवस्था, एउटा हक दिइएको छ नेपालको संविधानमा। त्यो चाहिँ हक मौलिक हकहरू छन् हैन। हाम्रो संविधानले 31वटा मौलिक हकको व्यवस्था गरेको छ। ती मौलिक हकहरूमध्ये कुन चाहिँ हकमा यो चाहिँ व्यवस्था छ भन्दाखेरि यो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, जुन पहिलो हक छ धारा 16 छ, सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत के भनिएको छ, कुनै पनि व्यक्तिलाई मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भनेर लेखिएको छ। अर्को प्रश्न छ, राष्ट्रपतिले को समक्ष राजीनामा गर्न सक्ने व्यवस्था संविधानमा छ? राष्ट्रपतिले राजीनामा गर्न चाहेमा, राष्ट्रपति राजीनामा गर्नु परेमा, गर्ने अवस्था आएमा को समक्ष राजीनामा दिन्छन् त भन्दाखेरि राष्ट्रपतिले उपराष्ट्रपति समक्ष, याद गर्नुहोला है, उपराष्ट्रपति समक्ष हो। उपराष्ट्रपतिले राष्ट्रपति समक्ष, राष्ट्रपतिले उपराष्ट्रपति समक्ष। अर्को प्रश्न छ, सङ्घको अधिकार क्षेत्र वर्तमान संविधानको कति अनुसूचीमा उल्लेख छ? सङ्घको, प्रदेशको भनेर हाम्रो संविधानमा विभिन्न अनुसूचीहरूमा दिएको छ र सङ्घको अधिकार क्षेत्र कुन सूचीमा उल्लेख छ त भन्दाखेरि अनुसूची 5 मा सङ्घको अधिकार क्षेत्र उल्लेख गरिएको छ। धन्यवाद। तपाईलाई कस्तो लाग्यो यो भिडियो? तपाईलाई केही कमेन्ट गर्नु मन छ भने कमेन्ट गर्नुहोला। फेरि म शिक्षा सम्बन्धी, सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू उत्तर लिएर आउनेछु। त्यति बेला धन्यवाद।